आदरणीय दर्शकवृन्द नमस्कार। एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ।
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है medical course. Adan Paramedical and Nursing College. Contact number 8016235569, Champasari, Siliguri.
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ।
कालेबुङ नगरपालिका क्षेत्रको भालुखोपमा निर्मित दाह संस्कार गर्ने वैतरणी घाट आजबाट सञ्चालनमा आएको छ। अत्याधुनिक प्रविधि र विद्युतीय प्रणालीबाट चल्ने यो वैतरणी घाट विगत सालतिर नै बनेर लगभग पुरा भइसकेको थियो भने कतिपय तकनिकी समस्याले यो सञ्चालनमा भने आएको थिएन। विगत कैयन वर्षदेखि त्यही ठाउँमा पारम्परिक रूपमा दाउराद्वारा दाह संस्कार गरिँदै आए तापनि कतिपय असुविधाको कारण मानिसहरूले लाबरबोटे नै दाह संस्कार गर्न शव लाने गरेको छ। लाबरबोटे लाँदा गाडी र मलामी खर्च पनि धेरै लाग्ने गर्छ। यसै असुविधालाई मध्यनजर राखेर विद्युतीय पद्धतिले चल्ने आधुनिक घाट वैतरणीको निर्माण गरिएको हो। आजबाट यसलाई सञ्चालनमा ल्याइएको अध्यक्ष रवि प्रधानले बताएका छन्। यसरी नै सञ्चालनको निम्ति तकनिकी समस्या भएकोले निर्माण पुरा भएर पनि सञ्चालनमा भने आएको थिएन। अन्ततः आजबाट यसलाई सञ्चालनमा ल्याएको डाक्टर एसडी जिम्बाले बताएका छन्।
आज कालिम्पोङ नगरपालिका क्षेत्रभित्रमा जुन चाहिँ भालुखोपमा वैतरणी जुन चाहिँ इलेक्ट्रिक क्रिमेटोरियम सुरु भएको थियो र यसको सञ्चालन आजदेखि चाहिँ यो सुरु भयो, सञ्चालन सुरु भयो र हामीले फर्स्ट एउटा शवलाई आज हामीले क्रिमेसन गऱ्यौँ। यो मिसिनलाई हुन त एक साल अगाडि नै बनिसकेको थियो, यो इलेक्ट्रिक क्रिमेटोरियम कालिम्पोङमा बनिसकेको थियो, तर भए पनि यो सञ्चालनमा आएको थिएन किन यसको धेरै टेक्निकल फल्टहरू भएको थियो। यसलाई टेक्निकल कतिवटा कुराहरू मिलाउनु पर्ने थियो, साथै विशेष गरी बिजुलीको व्यवस्थाहरू मिलाउनु पर्नेको कारणले गर्दाखेरि हामीले सञ्चालन गर्नु सकेको थिएनौँ। तर हालमा यो सबै हामीले यसको एनुअल मेन्टेनेन्स कन्ट्र्याक्टहरू दिएर सबै यसमा मान्छेहरू ल्याएर यसलाई चाहिँ हामीले ठिकसँगले गरेर 21 दिनसम्म चाहिँ यसलाई चाहिँ यसको मिसिनलाई अन गरेर राखेर र आज हामीले सक्सेसफुल्ली एक घन्टाभित्रमै एउटा शवलाई हामीले क्रिमेसन गर्ने काम गऱ्यौँ। र विशेष गरी यस कामको लागि नगरपालिका chairman, PWD executive engineer, DM madam, साथै जति पनि बोर्ड अफ काउन्सिलर्समा हुनुहुन्छ उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। र साथै विशेष गरी कालिम्पोङको जनताहरूलाई यो सुविधाको लागि उपभोग गर्नको लागि राम्रोसँगले यसलाई सञ्चालन भएर यसको उपभोग होस् भनेर हामी नगरपालिकाको तर्फबाट हामी आशा राख्दछौँ।
अहिले जसरी नगरपालिकाको बोर्डले, चेयरम्यान स्वयंले जसरी यो जुन चाहिँ एउटा वैतरणी भन्ने हामीले लिएर आएको छौँ, यो यसमा चाहिँ हामीले एउटा शव जलाउने हामीले प्रोसेस गरेको छौँ र यो वैतरणी हामीले राज्य सरकारबाट हामीले पाएको छौँ र हामी सम्पूर्ण कालिम्पोङको जनता राज्य सरकारलाई धन्यवाद दिन चाहन्छौँ, किनकि हामीले जसरी एउटा शव जलाउनुको लागि खोलामा गएर एउटा सिस्टमेटिक ढङ्गमा हामीले गर्नु पाएको थिएनौँ र अहिले हामीले कालिम्पोङ नगरपालिकाको माध्यमबाट यसरी सिस्टमेटिक ढङ्गमा यसरी शव जलाउँदाखेरि है हामीलाई यो शव जलाउने बनाउनुमा धेरै परिश्रम त गर्नु पर्यो। तर यो गर्दा गर्दा पनि हामी सम्पूर्ण कालिम्पोङ जनतालाई यही सूचित गर्न चाहन्छु कि तपाईँहरूले यसको उपभोग गर्नुहोस् है। जति पनि दुःख परेको परिवारहरू छ उहाँहरूलाई नगरपालिकामा तपाईँहरूले सूचित गरेर हामीले एउटा यसको रेट पनि एकदमै कम्तीभन्दा कम्ती रेटमा राखेका छौँ र तपाईँहरू सम्पूर्ण जनतालाई नगरपालिकालाई तपाईँहरूले एकपल्ट कन्ट्याक्ट गरेर यो विषयमा तपाईँहरूले जानकारी पनि गराउन सक्नुहुन्छ र यसको फाइदा सम्पूर्ण कालिम्पोङवासीले राम्रोसँग लिनुहुन्छ भन्ने म आशा राख्दछु।
विशेष गरी सम्पूर्ण कालिम्पोङवासीलाई म बधाई दिन चाहन्छु प्रथम त, अनि सँगसँगै हाम्रो district magistrate madam Shrimati R Bimala ma'am, अनि एसडिओ महोदया तेजस्वी राणा, अनि पिडब्लुडी एक्जिक्युटिभ इन्जिनियर्सहरू, अनि नगरपालिकाका सम्पूर्ण बोर्ड अफ काउन्सिल अनि नगरपालिका परिवारको तर्फबाट सम्पूर्णलाई पनि बधाई दिन चाहन्छु। के हो भन्दाखेरि विशेष त अब इलेक्ट्रिक क्रिमेटोरियम एउटा कालिम्पोङमा एउटा सपना थियो र आज यो एउटा सक्सेस भएर गएको छ। यो हिली रिजनमा भनौँ, दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक भित्रमा प्रथमचोटि कालिम्पोङमा एउटा सञ्चालनमा आएको छ। हुन त यो एक वर्ष अगाडि यसलाई बनाइएको थियो, तर यसलाई सञ्चालनमा ल्याउनुको निम्ति एउटा धेरै टेक्निकल यसमा प्रब्लम्सहरू थियो र यसलाई बनाउँदा ओर्दा, यसलाई मेन्टेन गर्दा ओर्दा हामीलाई धेरै समय लाग्यो। अनि यो एउटा ठुलो कुरा हो। फेरि एउटा इलेक्ट्रिक क्रिमेटोरियमको एउटा आफ्नै महत्त्व छ। बर्खायाममा यसरी खोलातिर लाँदाखेरि, शमशान घाटमा लाँदाखेरि कोही बेला पानीले गर्दाखेरि लासहरू जलाउनु, शव जलाउनु असुविधा हुन्छ। यो सबैलाई मध्यनजर राखेर यसरी एउटा जनताको हितको निम्ति एउटा यसरी हामीले एउटा ठुलो काम गर्नु सकेको छौँ र एउटा एचिभमेन्टै हो र हामी पनि खुसी छौँ। अनि सम्पूर्ण वासीलाई हामी यो पनि भन्न चाहन्छौँ, यो इलेक्ट्रिक क्रिमेटोरियममा तपाईँहरूले बडीलाई लिएर आउँदाखेरि केही मात्रामा डकुमेन्टेसनको मात्रै, सिम्पल डकुमेन्टेसनको मात्रै एउटा जरुरी पर्छ। त्यसको बादमा तपाईँले शव जलाउनुको निम्ति तपाईँले यदि लाबरबोटी नै लानु हुँदैछ भने कम्तीमा पनि फायरवुड किन्दा मात्रै पनि 6000 रुपियाँ लाग्छ। त्यसलाई जलाउँदा ओर्दा अनि गाडी भाडा, मलामी जाँदा कम्तीमा पनि 20,000 रुपियाँ त एकदमै कम्तीमा लाग्छ। यसरी अरू अन्य जग्गामा लाँदाखेरि पनि कम्तीमा अरू केही खर्च नभए पनि दौराकै मात्रै पनि 6000 रुपियाँ त खर्च हुन्छ। तर कालिम्पोङ नगरपालिकाको पहलमा बोर्ड अफ काउन्सिलले एउटा निर्णय गरेको छ। अहिले कोभिडको टाइममा जुन चाहिँ महामारीमा यस्तो असुविधा भएको बेलामा, फिनेन्सियली कन्डिसन सबैको डमाडोल भएको बेलामा, यो कोभिडले गर्दाखेरि अनि धेरै मान्छेलाई प्रब्लम छ र यो बडीलाई।
गोर्खा जनमुक्ति मोर्चा 2 खेमाका युवा मोर्चाद्वारा आज दार्जिलिङ स्थित महकुमा पार्टी कार्यालयमा सभा सम्पन्न गरियो। आजको सभाबारे अधिक जानकारी दिँदै गोर्खा जनमुक्ति युवा मोर्चा अध्यक्ष अमृत योन्जनले सम्पूर्ण युवा मोर्चाद्वारा हिजो खरसाङको सभाबाट पारित भएको कार्यकारी अध्यक्ष अनित थापालाई नै समर्थन गर्ने भनी बताएका छन्।
र त्यो मिटिङको बारेमा चर्चा होइन, तर अब युवा मोर्चाले के डिसिजन लियो त वर्तमान परिस्थितिमा, जुन चाहिँ हिजो छोडेर अस्तिको दिन 15 तारिकको दिन जुन गोर्खा जनमुक्ति मोर्चा पार्टी अध्यक्षले जुन प्रकारले पार्टीबाट रिजाइन दिनुभयो है, त्यस पश्चात हिजोको डेभलपमेन्ट जुन थियो, गोर्खा जनमुक्ति मोर्चा सबैले अब 2 भन्छ, हामी पनि 2 भनिहालौँ, 2 को अध्यक्ष चयन भएको छ है, कार्यकारिणी कार्यवाहक अध्यक्ष, कार्यकारिणी अध्यक्ष, एक्टिङ प्रेसिडेन्ट भनेर भनौँ, जो अनित थापाज्यू। र युवा मोर्चाको भूमिका के हुन्छ त भन्ने विषयमा आज हामी यो प्रेस गर्न गइरहेका छौँ है। र विशेष गरेर हामीले हिजो मात्र एउटा सेन्ट्रल कमिटी केन्द्रीय समितिको खरसाङमा नै एउटा बैठक बस्यौँ है। अनि सम्पूर्ण केन्द्रीय समितिको सल्लाह बमोजिम अथवा रेजोल्युसन मिनट्सको अनुसार चाहिँ हामीले गोर्खा जनमुक्ति मोर्चाको वर्तमान अध्यक्ष श्रीमान अनित थापाज्यूलाई नै सहयोग पुर्याउने अथवा समर्थन गर्ने निर्णय लिएका छौँ। अनि भविष्यमा गएर पनि उहाँकै साथमा बस्ने भनेर चाहिँ हामीले गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिले निर्णय लिएका छौँ। साथसाथै यसमा युवा मोर्चा केन्द्रीय समिति मात्र होइन, आज दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिकका महकुमा समितिले पनि निर्णय लिएका छन् कि अनित थापाज्यूसँग नै हामी बस्नेछौँ। अनि साथसाथै प्रत्येक समष्टिले 45वटा समष्टिका जति पनि युवा मोर्चा सदस्यहरू छन्, अध्यक्ष सचिव छन् अनि प्रतिनिधिहरू छन्, कार्यकर्ताहरू छन्, उहाँहरूले पनि अनित
मिरिक पुलिसले आज कोभिड नियमलाई उल्लङ्घन गर्ने 3 जना व्यक्तिलाई पक्राउ गरेको छ। यसबाहेक मिरिक पुलिसले विभिन्न होटलतिर गएर आउने पर्यटकहरूलाई आउँदा उनको 72 घण्टा अघिको कोभिड RT-PCR टेस्टको रिपोर्ट र भ्याक्सिनेसनको सर्टिफिकेट जाँच गरेर मात्र राख्ने निर्देश दिएको छ। मिरिक थाना प्रभारी सुदीप कुमार विश्वासको नेतृत्वमा पुलिसले यो अभियान चलाइरहेको छ। आज गोर्खा जनमुक्ति मोर्चा मङ्पू लाब्दा समष्टि पार्टी कार्यालयमा समष्टि अध्यक्ष एडवार्ड लेप्चाको अध्यक्षतामा एउटा आकस्मिक सभा सम्पन्न भयो। सभालाई समष्टि सचिव गगन राईले सञ्चालन गरेका थिए। विभिन्न भातृ सङ्गठनका नेतृत्वहरूले उक्त सभामा कार्यवाहक अध्यक्ष अनित थापालाई बधाई व्यक्त गरे।
आजको सभामा विशेष रूपले कार्यकारिणी अध्यक्ष अनिल छेत्री, उपाध्यक्ष सुदेश थापा, केन्द्रीय समिति युवा मोर्चा प्रवक्ता अनित खाती, समष्टि नारी मोर्चा सभानेत्री सूर्यमणि राई, सचिवा बुनु थापा, युवा मोर्चा समष्टि अध्यक्ष दिव्य बमजन, सचिव शरद थापा, प्रवक्ता विभोर सेङदान, प्राथमिक शिक्षक कल्याण सङ्गठनका जगत राई, शिक्षक कमल छेत्री तथा अन्यको उपस्थिति रहेको थियो।
अनि यो बितेको 2 दिन अगाडि जे भयो पहाडमा पार्टीको अध्यक्षले साधारण सदस्य पदबाट राजीनामा दिएर गइसकेपछि तत्काल हिजो मात्रै पार्टी सेन्ट्रल कमिटीको महासभाले माननीय अनित थापाज्यू जो पार्टीको महासचिव हुनुहुन्थ्यो उहाँलाई दोहोरो भार थपिदिनु भएको छ पार्टीको महासम्मेलनले। र सेन्ट्रल कमिटीका सम्पूर्ण सर्वसमितिले उहाँलाई महासचिवदेखि माथि अझै कार्यवाहक अध्यक्षको जिम्मेवारी पनि सुम्पिनु भएको छ। र त्यो घटना भइसकेपछि माननीय अनित थापाज्यूलाई जुन कार्यवाहक अध्यक्षको पनि जिम्मा दिनुभयो, यसमा उहाँले सम्पूर्ण पहाडको नेतृत्वको एउटा जिम्मेवारी अब लिनु जतिको साह्रो कुरो केही होइन। र त्यो एउटा साह्रो एउटा चुनौतीपूर्ण एउटा जिम्मेवारीलाई उहाँले जुन प्रकारले वहन गर्नुहुनेछ भन्ने कुरा हामी विश्वस्त छौँ। र हामी उहाँलाई समष्टि कमिटीको सम्पूर्ण भातृ सङ्गठन युवा मोर्चा, नारी मोर्चा, एसटिपिटिए, संयुक्त माध्यमिक शिक्षक सङ्गठनका नेतृत्वहरू, हाम्रो ट्रेड युनियन सम्पूर्णको पक्षबाट, बुथ कमिटीका नेतृत्वको पक्षबाट उहाँलाई बधाई र शुभकामना टक्राउनको निम्ति हामी यहाँ आकस्मिक यो भेला भयो।
पश्चिम सिक्किमको यक्सम टासिडिङ समष्टि अन्तर्गत मिडल चोङराङमा आरिथाङ चोङराङ ग्राम पञ्चायतका 20 परिवारलाई लहिनु दुना गाई सम्बन्धित विभागका मन्त्री लोकनाथ शर्माको बाहुलीबाट वितरण गरिएको छ। यसै अवसरमा क्षेत्र विधायक एवं विधानसभाका उपाध्यक्ष साङ्गे लेप्चा, जिल्लापाल पश्चिम कर्म आर बोन्पो, सचिव पशुपालन विभाग, बागवानी विभागका अधिकारी कर्मचारी, विभागीय कर्मचारी सहित अन्यको उपस्थिति रहेको थियो। यसै भेगका कृषकको निम्ति कुल 150वटा गाई वितरण गरिनुपर्ने, जसमा पहिलो चरणमा 20वटा गाई आज स्थानीय कृषकहरूलाई प्रदान गरिएको छ। विशेष सरकारले दुध डेरी उत्पादन विषयलाई बढोत्तरी दिन अनि कृषकलाई केही आर्थिक सहयोग पुर्याउन सित्तैमा गाई वितरण गरिएको बताएका छन्। यसै सहुलियत वितरण कार्यक्रमलाई सम्बोधन गर्दै सरकारद्वारा यसरी गरिब परिवारलाई सित्तैमा गाई प्रदान गरी गरी खाने मेलोमेसो मिलाइदिएको उन्नत प्रजातिका गाईहरू अझ वितरण गरिने कार्यक्रम रहेको यो पहिलो चरणको हो, फेरि प्रदान गरिने बताएका छन्। उनले यो सहुलियतबाट पूर्ण रूपमा लाभ उठाएर डेरी उत्पादनलाई विकास गरिनुपर्ने अपिल गरे। मन्त्री शर्माले आज क्षेत्र विधायक साङ्गे लेप्चाका साथमा विभागीय अधिकारीलाई लिएर यक्सम टासिडिङको कुल 9वटा दुध उत्पादक सहकारी समितिमा निरीक्षण भ्रमण गर्दै दुध सङ्ग्रह गर्ने डेरी निर्माण कार्यको चेक वितरण गरेका छन्। प्रत्येक डेरीलाई 5 लाख रुपैयाँ गरेर प्रदान गरिएको थियो। समष्टिमा आज पशुपालन विभागका मन्त्री शर्माले कुल 45 लाख रुपैयाँको चेक दुध सङ्ग्रह गर्ने केन्द्रको निर्माण गरिन आज सबै केन्द्रमा पुगेर उक्त रकमको चेक प्रदान गरेका छन्। समष्टिको विभिन्न युनिटमा आवश्यक विषयको मागहरू पनि ग्वालाहरूले राखेका थिए।
सिक्किम गभर्मेन्टलाई एकदम thank you भन्न चाहन्छु है, किनभने अब कतिजना गरिब परिवारले चाहिँ गाईहरू पाएको हुँदैन। यसरी अब सिक्किम गभर्मेन्टले यसरी दिँदाखेरि उनीहरूको अब घर राम्रोसँगले चल्छ हो, त्यति भन्न चाहन्छु।
7 नम्बर।
कति खुसी हुनुहुन्छ?
म एकदम खुसी नै छु। गाई एकदम अब पार्टीहरूदेखि लिएर है अब कर्ताहरूलाई म एकदम खुसी नै दिन्छु। अब हाम्रो क्षेत्रमा अब उपर चोङराङ नेसा वार्डमा अब हामीलाई गाईको लागि जरुरत थियो। हामीले डायरी फार्महरू चलाइराखेको छौँ। चलाउँदाखेरि राम्रो गाईहरू नहुँदाखेरि अन्त अहिले सरकारहरूले लागि परेर अब हामीलाई गाई वितरण गरिदिनु भएको छ। हामीले सही ढङ्गमा गाई राम्रो पायौँ अब सबैले।
2017को गोर्खाल्यान्ड आन्दोलनमा शहीद बनेका सुके खण्डको मगरजोङ शङ्खमान गाउँ निवासी आशिष तामाङको चौथो पुण्यतिथि आज निजी वासस्थानमा अराजनैतिक रूपमा परिवार अनि आफन्तको उपस्थितिबीच पालन गरियो।
शहीद तामाङकी पत्नी मैना तामाङ तथा अन्यले दियो बालेर शहीद तामाङलाई श्रद्धाञ्जली चढाए। पुण्यतिथिमा राजनैतिक दललाई निमन्त्रणा नगर्नुको कारण बताउँदै मिना तामाङले कुनै कुनै राजनैतिक दल अनि झण्डाको निम्ति मेरा पति शहीद बनेका होइनन् भनी बताइन्। समग्र गोर्खा जातिको निम्ति शहीद बनेका हुन् भन्दै तिनले शहीदको महत्त्वलाई बुझ्न सक्ने कसैले पनि श्रद्धाञ्जली अर्पण गर्न सक्ने बताए। शहीद हुनु ठुलो कुरा हो र सबैको भागमा शहीद हुनु लेखिएको हुँदैन, तिनले थप बताइन्। आशिष तामाङ समग्र गोर्खा जातिको निम्ति शहीद बनेको बताउँदै गोर्खा जातिको निम्ति उनले ठुलो योगदान दिएका छन्। उनको योगदानलाई सम्पूर्ण गोर्खाहरूले भुल्न नहुने विशाल राईले बताएका छन्।
बोडोल्यान्ड आन्दोलनमा 2017मा शहीद भएको आशिष तामाङ र अहिले 4 वर्ष भयो उसको तिथि मनाउँदै आएको। र हामी गाउँ समाज तरिकाबाट या घर परिवारबाट हामी सालैपिच्छे यसरी नै उसको बत्तीहरू बालेर दीप जलन गरेर उसको नाममा हामी मनधारण गरिरहेको छौँ। र अरू त मेरो भन्ने कुरो केही छैन र उहाँको मनधारण त हामी सालैपिच्छे गरिरहेको छौँ। र गाउँ समाजलाई पनि अब गाउँ समाज पनि अहिले आएर हामीलाई धेरै सहयोग गर्नुहुन्छ र हामी पार्टीबाजी गरेर गरेको छैनौँ। हामी गाउँ समाज र एउटा परिवार पक्ष गरेर उहाँको दीप जलन गरेको छौँ। र अरू भन्नु त ठुलो कुरो केही छैन, जति सक्दो हामी उसको नाममा चाहिँ सालैपिच्छे यसरी नै दीप जलन गरिरहनेछौँ।
यो मिडिया मार्फत जोनी टाइम्स भाइ विवेक साथै हजुरको च्यानललाई हामी धन्यवाद दिन चाहन्छौँ। विशेष जुन 2017मा शहीद हुनुभएको थियो हाम्रो आशिष तामाङ र सालैपछि हामीले यसरी उहाँको एउटा नन पोलिटिकल राजनीतिक एउटा दृष्टिकोणले आजसम्म उहाँको डेट अफ डेथ एनिभर्सरी मनाउँदै आइरहेको छौँ, पुण्यतिथि मनाउँदै आइरहेको छौँ। र विशेष अब भन्नुपर्दा शहीद शहीद नै हो, एउटा गोर्खाल्यान्डको निम्ति शहीद भएको र यो हाम्रो मगरजुङ क्षेत्रबाट पनि हाम्रो जुन आशिष एउटा शहीद हुनुभएको छ, यो इन फ्युचरमा कमिङ एउटा भविष्यमा एउटा स्वर्ण अक्षरले लेखिनुपर्छ भन्ने हामी चाहन्छौँ। र उहाँले एउटा चाहन्छु एउटा काल यो मृत्यु होइन, एउटा देश, एउटा छुट्टै एउटा देश, एउटा छुट्टै गोर्खा जातिको एउटा पहिचान हुनुपर्छ भन्ने जुन एउटा आन्दोलनमा एउटा होमिनु भएको थियो। र दुःख पनि लाग्छ एकापट्टि आफ्नो परिवार छोडेर जानु पर्यो भने पनि, एउटा दोस्रो कुरो उहाँले एउटा गोर्खा जातिको एउटा छुट्टै पहिचान हुनुपर्छ भन्ने आफ्नो ज्यान प्राण सबैलाई त्यागेर एउटा दिनुभएको, एउटा योगदान दिनुभएको र यो योगदान चाहिँ आउने दिनहरूमा स्वर्ण अक्षरले लेखिनुपर्छ भन्ने हामी ग्रामवासी पनि चाहन्छौँ। र आज हामीले उहाँको जुन एउटा पुण्यतिथि मनाएको छौँ, यसमा अराजनीतिक हामीले हाम्रो एउटा पार्टीगत हिसाबले मात्रै गर्नुपर्छ भन्ने मेसेज त्यो राम्रो हुँदैन होला, हामीले त्यो बुझ्यौँ।
तकलिङ पेशोक समष्टि युवा मोर्चाद्वारा अनित थापा कार्यकारी अध्यक्ष चयन भएकोमा स्वागत जनाउँदै तिनकै नेतृत्वमा नै रहेर पार्टीगत कार्य गर्ने आजको सभाले निर्णय लिएको बताइएको छ।
विशेष हिजो मात्रमा केन्द्रीय समिति लगायत सम्पूर्ण महकुमालाई लिएर सभा बसिएको थियो र उक्त सभाको निर्णयले हाम्रा गोर्खा जनमुक्ति मोर्चा महासचिव अनित थापाज्यूलाई कार्यवाहक अध्यक्षको रूपमा चयन गरिसक्नु भएको छ र विशेष हाम्रो तर्फबाट उहाँलाई शुभकामना अनि बधाई हामी टक्राउँदैछौँ। र यो राजनीतिकमा राजीनामा दिनु र फेरि फर्किआउनु भन्ने कुरो यो यथावत पहिलादेखि नै चलिआएको हो, यसमा हामी केही सङ्कुचित छैनौँ। र विशेष हामी यो च्यानल मार्फत हामी हाम्रो तकलिङ पेशोक समष्टिभित्र रहेका जति पनि बुथहरू छन्, शाखा प्रशाखाहरू छन्, उहाँहरूको सबै सबै कार्यकर्तालाई यही आह्वान गर्न चाहन्छौँ कि यो विषयले अथवा यो इस्युलाई ठुलो नबनाउने र हामी धैर्य धारण गरेर बस्नुपर्छ र जे हुन्छ तपाईँ हाम्रो निम्ति राम्रै हुन्छ भन्ने हामी सोचेका छौँ, विचार राखेका छौँ। किन भन्दाखेरि जसले जे राम्रो काम गर्नुहुन्छ उहाँ हामीहरूसँग हुनुहुन्छ र भविष्यमा पनि हामी सम्पूर्ण समष्टि बुथ जसले चाहिँ हाम्रो जनताको हितको लागि काम गरिरहेका छन् उहाँलाई समर्थन गरेकै हुन्छौँ। र अहिले हामी वर्तमानमा हामी अनित थापासँग छौँ भनेदेखि अनित थापालाई हामी समर्थन भविष्यमा पनि गर्नेछौँ र अहिले पनि गरिरहेका छौँ। र भविष्यमा अब आएर पार्टी परिवर्तन भन्ने कुरो अथवा झन्डा परिवर्तन भन्ने कुरो पछिको कुरो हो। त्यो केन्द्रीय समिति अनि जति पनि महकुमाहरू छन् उहाँहरूको विषय हुन् र उहाँहरूले जे गर्नुहुन्छ त्यसमा हामी पूर्ण रूपले समर्थन गरेका हुन्छौँ, गर्नेछौँ भन्दै हामी केवल यो ठाउँमा बसेको हामीले केवल हाम्रो जनताको लागि, जनतालाई सोचेर मात्र बसेका हौँ र जनताको हितको लागि काम गर्नु छ भनेदेखि हामी सधैँ नै अगाडि बढेका हुन्छौँ। र त्यसको निम्ति हाम्रो माथिल्लो तहमा नेतृत्व को के कस्तो छ भने हामीले जान्नु पनि पर्छ र बुझेका पनि छौँ र जानेका पनि छौँ र चिनेका पनि छौँ। यसै कारणले गर्दा हाम्रो महासचिव अथवा हिजो मात्रै चयन गरिएको हाउसले हाम्रा कार्यवाहक अध्यक्षज्यूलाई पूर्ण रूपले हामी समर्थन गर्दछौँ।
गोर्खा जनमुक्ति युवा मोर्चा खरसाङ महकुमा समिति युवा मोर्चा सभापति पेवेन्द्र गुरुङले एउटा प्रेस विज्ञप्ति जारी गर्दै विगत दिनमा मोर्चा अध्यक्ष विनय तामाङले पार्टी अनि आफ्नो पदबाट राजीनामा दिए पश्चात पार्टी केन्द्रीय समितिद्वारा डाकिएको सभामा सर्वसम्मतिले मोर्चा महासचिव अनित थापालाई पार्टीको कार्यवाहक अध्यक्ष मनोनित गरिएकोमा सम्पूर्ण युवा मोर्चा खरसाङ महकुमा समितिको तर्फबाट सहृदय पूर्ण समर्थन जनाउँदै अनित थापालाई शुभकामना व्यक्त गरेका छन्। आजको पत्रकार सम्मेलनमा महकुमा समिति महासचिव बिग्रेन मिश्र, प्रचार प्रसार सचिव रोशनहाङ सुब्बा आदिको विशेष उपस्थिति रहेको थियो।
श्रीमान विनय तामाङज्यू, जसले पहाडको भनौँ है, सारा एउटा गोर्खाको भनौँ एउटा जिम्मेवारी लिएर हिँड्ने व्यक्ति, मार्गदर्शक, उहाँले नै आज यसरी हामीलाई आधी बाटोमा छोडेर होइन, दो बाटोमा छोडेर यता न उताको बनाएर यस्तो अवस्थामा उहाँले पार्टीबाट रिजाइन दिएकोले गर्दा चाहिँ हामी एकदमै दुःखी मात्रै नभएर हामी अब अस्तव्यस्त भएको थियौँ। अब गर्नुपर्ने के हो होइन, जसमाथि यत्रो ठुलो विश्वास र भरोसा राखेर हामीले आज हाम्रो ज्यानसम्म पनि हामीले बलिमा चढाइसकेको भनौँ, के चाहिँ गरेन हामीले है। र अब केही हुन्छ होला, नयाँ सोच नयाँ विचारले अब पहाडमा केही परिवर्तन आउँछ अवश्य नै भनेर जुन हामीले एउटा ठुलो आशा अनि भरोसा राखेर उहाँमाथि हामीले आफूलाई सुम्पिएको थियौँ। तर आज अचानक यसरी बाटोमा आएर दोबाटोमा हामीलाई बाटो बिचमा हामीलाई यस्तो भड्कालोमा हालेर भनौँ, उहाँ आफू खुद्दै निस्किएर गर्दा हामी एकदमै मर्मित थियौँ, हामीलाई एकदमै दुःखित थियौँ। र आज जुन प्रकारले यस्तो एउटा मथालिङ्ग अवस्थालाई पनि आज केन्द्र समितिद्वारा आज है जुन प्रकारले उहाँहरूले एउटा आफ्नो केन्द्र समितिको मिटिङ बमोजिम जुन हाम्रो अनित थापाज्यूलाई नै एउटा कार्यकारिणी प्रेसिडेन्ट अथवा के अरे एक्टिङ प्रेसिडेन्ट राखेकोमा हामी एकदमै खुसी छौँ। र आज हामीले त्यो हिजो भएको त्यो जुन चाहिँ चोट लागेको थियो त्यसमा पनि दबाईको काम, ठुलो दबाईको काम गरेको छ। र अवश्य नै हामी हाम्रो आज फेरि हाम्रो गार्जियन छ होइन, जसले अब जसको विश्वासमा हामीले हिँडेको थियौँ, सायदै एकजना नहोला, एकजना छोडेर गए तापनि अन्य एकजना अझै हाम्रो पिलर हाम्रो अगाडि खडा छ, जसले विगतमा पनि पहाडलाई नै एउटा नेतृत्व दिएर पहाडको एउटा जल्दै बल्दै गरेको अवस्थालाई उहाँले सम्हालेर लानुभएको थियो।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
के तपाई मानसिक पीडामा हुनुहुन्छ? के तपाई भावनात्मक रूपले विचलित हुनुहुन्छ? अब निश्चिन्त हुनुहोस्। तपाईलाई मानसिक रूपमा बलियो बनाउन उत्तर बंगाल अनि सिक्किममा नै सर्वप्रथम आइरहेको छ Let's Heal, promoting healed and empowered life, life coach and clinical hypnotherapist. तपाईको जीवनलाई सही दिशातिर लाने हाम्रो संकल्प छ। Let's Heal, 8369197180, City Centre Mall, Block G, office number 426, Siliguri.
सिक्किम मणिपाल फिजियोथेरापी कलेज सिक्किम मणिपाल विश्वविद्यालयमा 2021को निम्ति भर्ना खुलेको छ। पाठ्य विषय अन्तर्गत बीपीटी एवं एमपिटी रहेको छ। योग्यताको आधारमा भर्ना लिनेछ। योग्य विद्यार्थीहरूका लागि स्कलरसिपको प्रावधान पनि उपलब्ध छ। छिटोभन्दा छिटो आवेदन गर्नुहोला। विस्तृत जानकारीका लागि www.smu.edu.in मा लगइन गर्न सक्नुहुनेछ।
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गरेको, एकदमै जाती हुँदैछ।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
गुरुवैद्य डाक्टर केन्सी यहाँ gall stone, kidney stone, UTI, osteoarthritis, gout, rheumatoid arthritis, sciatica, heart, liver, piles, gastritis, gyno problems, prostate problems अनि अन्य अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Centre, opposite Siliguri College, gate number 2, College Para, Siliguri.
दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: diabetic, acidity, cholesterol and blood pressure, weight loss, gives extra strength to our lungs. तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851।
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं? मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप्स निमोल। Bring hygiene, maintain cleanliness.
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ।
गोर्खा जनमुक्ति मोर्चा पहिलो खेमा नागरीफार्म शाखाले आज अध्यक्ष विमल गुरुङको जन्मदिन पालन गर्यो। पदाधिकारी तथा समर्थकहरूको उपस्थितिमा सम्पन्न यस कार्यक्रममा अध्यक्ष गुरुङको सुस्वास्थ्य र दीर्घायुको शुभकामना व्यक्त गरियो।
यसैबीच सांगठनिक विविध विषयमा चर्चा गरिएको जानकारी पाइएको छ।
सानो एउटा हाम्रो अध्यक्ष महोदयको जन्मदिन विषय लिएर उहाँलाई शुभकामना दिन अनि उहाँको मनोबल अझ दरिलो होस् भन्ने उद्देश्य लिएर सानो जमघट नागरिक खाम शाखा समितिले गरेका छौँ। र यसमा उहाँलाई धेरै धेरै हार्दिक बधाई, धेरै धेरै शुभकामना सबैको पक्षबाट, जति पनि हाम्रा जेएन यहाँ हाम्रो नारी मोर्चा छ अनि भूतपूर्व सैनिक सङ्गठन छ, साथै सबै शाखा प्रशाखाबाट सबैले नै उहाँको जन्मदिनमा हार्दिक बधाईहरू टक्राएका छन्। र यसैको सन्दर्भमा हाम्रा अब भन्नुपर्दाखेरि विनय खेमा उहाँ अध्यक्ष हुनुहुन्थ्यो पहिला, र अहिले उहाँले सठिक समयमा हाम्रा अध्यक्ष महोदयलाई पुरानो यस झन्डाको जन्मदाता भनेर जुन झन्डा उहाँले सुम्पिनुभयो, यसमा अझ उहाँलाई धन्यवाद। साथै हामी मुरीमुरी उहाँलाई धन्यवाद दिँदै उहाँलाई हाम्रो पार्टीमा पनि आएर कतिवटा सुझावहरू राखिदिने, कतिवटा काम कुरोमा ध्यान दिएर सबै नबुझ्ने साथीभाइहरूलाई पनि बुझाएर पार्टीमा ल्याइदिने हाम्रो अनुरोध गर्दै, साथै अझै पनि हाम्रो समष्टिका साथीभाइहरूले पनि हामीसित अथवा सेन्ट्रल कमिटी महकुमा समितिसित कन्ट्याक्टमा बसिरहनु भएको छ। हामीलाई पनि कतिवटा ज्ञान भइरहेको छ। र आज हामीलाई कतिवटा गाउँबाट पनि फोनहरू आइरहेको छ कि अब हामी पनि तपाईँहरूको विमल दाजुको साथमा रहनेछौँ र विमल दाजुसँग भेट गराइदिनुहोस्, तपाईँहरूसँगै हामी पनि बसेर काम गर्नेछौँ, सबैको हितको लागि काम गर्नेछौँ भनेर अहिले पनि हामीलाई फोन मार्फत बातचित भइरहेको छ र उहाँहरूलाई पनि हामी एकदमै स्वागत गर्दछौँ। तर एउटा काम कुरो चाहिँ सठिक ढङ्ग र गाउँको श्रमिक वर्गको निम्ति केही सोचेर आएर काम गरेको हुनुपर्छ।
दार्जिलिङको एउटा प्रतिष्ठित गैर सरकारी संस्थान मार्गले आज दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ गोग 2 ग्राममा पर्ने पेदोङवासीलाई 2वटा अक्सिमिटर, 2वटा थर्मोमिटर लगायत मास्क प्रदान गरेको छ। आज संस्थाको पक्षमा प्रतिनिधि टोली राधा खवास तथा निर्णय जैन छेत्रीले गाउँसम्म नै पुगी गाउँवासीको पक्षमा स्थानीय झरना समाजका पदाधिकारीहरूलाई उक्त सरसामान प्रदान गरेका छन्। आफूहरू गाउँवासी मार्गप्रति अत्यन्तै आभारी रहेको, जसले बर्खा झरी नभनी गाउँसम्म आई आवश्यक सरसामान प्रदान गरे समाजका सभापति सूर्यकुमार राईले बताए भने कोभिडको पहिलो लहरमा पनि आफूहरूलाई गरेको सहयोग कदापि नभुल्ने तिनले बताएका छन्। कार्यक्रममा समाजका प्रतिनिधिहरू बाहेक आशाकर्मी ममता राई खवास, स्थानीय स्वास्थ्यकर्मी छुदेन तामाङ लगायतको प्रमुख उपस्थिति रहेको थियो भने अक्सिमिटर तथा थर्मोमिटर आशाकर्मी तथा स्थानीय स्वास्थ्यकर्मीलाई समाजले आजै प्रदान गरेको जानकारी स्थानीय नरेन्द्र खवासले गराएका छन्।
सर्वप्रथम नमस्कार है। अनि यो संसारैभरि चलिरहेको कोभिडको सिचुएसनमा है हामीलाई है मार्ग एनजिओद्वारा है धेरै अब सपोर्ट गरिरहनु भएको छ उहाँहरूले है। पोहोरको साल भन्नुपर्दा है हाम्रो पहिलो वेबमा पनि उहाँहरूले हाम्रो 40 घरलाई है रासिन पानी खाद्य सामग्रीहरू ल्याइदिनु भयो। त्यसको लागि एकदमै हामी पदेङ झरना समाज परिवारबाट मार्ग परिवारलाई धेरै धेरै धन्यवाद है, आन्तरिक हृदयबाटै धन्यवाद भन्न चाहन्छु। त्यति मात्रै नभएर है हाम्रो जुन चाहिँ हाम्रो अप्पर नेजी स्कुल है, एमएसके स्कुल, त्यहाँनिर उहाँहरूले आएर ह्युमन ट्राफिकिङको विषयमा है, नानीहरूलाई एब्युजको विषयमा, त्यस्तो गाउँमा एब्युजहरू भयो भने कहाँनिर कन्ट्याक्ट गर्नुपर्ने त्योहरू पनि नानीहरूलाई अवेरनेसहरू गराइदिनु भएको छ है। हाम्रो नानीहरूलाई त्यसको बारेमा ज्ञान थिएन है, त्यो ज्ञान गराइदिनु भएकोमा एकदमै धन्यवाद छ हामी सबैबाट है, हामी सबै गाउँलेवासीबाट है।
हामीलाई है यहाँ मिस सरहरू है दार्जिलिङबाट आउनुभएर यहाँ हामीलाई अक्सिमिटर र थर्मोमिटर हाम्रो पदेन झरना समाजलाई दिनुभएको छ है। र उहाँहरूलाई सर्वप्रथमबाटै है हामी सबै झरना समाजबाट धेरै धेरै धन्यवाद चढाउन चाहन्छु, किनभने अब हामीलाई है यो एउटा सानो गाउँमा हामीलाई धेरै जरुरी थियो है। हामीलाई अब एकाअर्कामा अलिकति ट्रेनिङ पाएर पनि हामीलाई अब यस्तो सामानहरूको हामीलाई कुनै सुविधाहरू थिएन र आज उहाँहरूबाट पाउँदाखेरि चाहिँ हामीले एकदमै है खुसी महसुस गरिरहेको छौँ। र जहाँसम्म लाग्छ हामी यो सामानहरूलाई एकदमै राम्रो ढङ्गमा है सदुपयोग गर्ने हामी अठोट गर्दै।
र आज हामी मार्ग एनजिओ दार्जिलिङद्वारा है बेसी त होइन तर दुईवटा अक्सिमिटर, दुईवटा ज्वरो नाप्ने है र के भन्छ मास्क हामीले दिएका छौँ। र हामीले ह्यान्डओभर चाहिँ यहाँ समाजको प्रेसिडेन्टलाई गरेका छौँ, प्रेसिडेन्ट अनि भाइस प्रेसिडेन्टलाई। तर हामीले राख्ने चाहिँ यहाँ हाम्रो एसएचए स्कुल हेल्थ एक्टिभिस्ट हुनुहुन्छ हाम्रो छोडेन दिदी अनि हाम्रो आशा वर्कर हाम्रो ममता म्याडम हुनुहुन्छ है। उहाँहरूले एक एकवटा राख्नु भनेको छु। तर अब चाहिँ राख्नु भनेको मतलब घरमा राख्नु भनेको होइन, इनकेस गाउँमा कसैलाई ज्वरो आयो है, अलिकति साह्रो पर्दैछ, उसलाई श्वास फेर्न साह्रो पर्दैछ, केही कोभिडको लक्षणहरू देखाउँदैछ भने चाहिँ तुरुन्तै गएर तपाईँहरूले चाहिँ अब कसो हुन्छ है चेकअप चाहिँ गरिदिने। अनि मलाई लाग्छ कि मैले सुनेको छु छोडेन दिदीले त यसमा ट्रेनिङ गर्नु पाउनु भएको छ अरे, कसरी अक्सिमिटर युज गर्नु भनेर है, साथै ममता म्याडमले पनि पाउनु भएको होला।
खरसाङको वार्ड नम्बर 5 अन्तर्गत हिमाली स्कुलसम्म जाने रोडको शोचनीय अवस्थालाई हेरेर स्थानीय गाउँलेहरू आफैले मिलेर मर्मती गरेका छन्। सन् 2002-3 तिर बनिएपछि अहिलेसम्म मर्मत नभएर स्थानीयहरूलाई धेरै असुविधा भइरहेकोले गाउँलेहरू मिलेर यस सडकको मर्मती गरेका छन्। लामो समयदेखि यो बाटोको मर्मती नभएकोले स्थानीयलाई धेरै असुविधा भइरहेको थियो। खरसाङ बजारको टुरिस्ट लजबाट उकालो जाने यो सडक यति शोचनीय अवस्थामा रहेको थियो कि साना गाडीहरू कुदाउन नसक्ने भइसकेको थियो। आपतकालीन कामको लागि पनि गाडीहरू पुग्न धेरै असुविधा भइरहेको थियो भने स्थानीयहरूले हुनसम्मको दुःख पाइरहेका थिए। यस सडकमा ठुल्ठुला खाल्टाहरू पर्नुको साथै सडकभन्दा बेसी खोलाको बगरभन्दा पनि शोचनीय अवस्था रहेको कारणले आज स्थानीयहरूले मिलेर मर्मती गरेका हुन्। यस विषयमा खरसाङको वार्ड नम्बर 5 को डुमाराम बस्तीका स्थानीयले यो सडक 2002-3 तिर नै निर्माण भएको तर अहिलेसम्म मर्मती नभएकोले स्थानीय युवाहरूले आफै अघि आएर मर्मती गरेको बताएका छन्। गाउँले कसैले गाडी दिए, कसैले ढुङ्गा त कसैले श्रम दिएर यो बाटोको मर्मती गरिएको स्थानीयहरूले पत्रकारहरूलाई बताएका छन्। स्थानीयहरूले बाटोको मर्मतीको लागि सम्बन्धित विभागमा धेरै पटक अर्जी लगाए पनि मर्मती नगरिएकोले स्थानीयहरू आफै मिलेर मर्मती गरिरहेको बताएका छन्। यसरी नै यो बाटोमा बिरामीहरू बोक्न र आपतकालीन कामको लागि मर्मती हुन आवश्यक रहेको र सबै मिलेर मर्मती गरिएको बताएका छन्।
सबैको अब बाटो नै हराउने अवस्था भएको कारणले गर्दा चाहिँ हामीले आज यो गाउँको युवाहरूलाई सबलाई जागृत बनाएर सबैजना मिलेर चाहिँ अब आज जुन चाहिँ हाम्रो यहाँ लिम्पुटी हुनुहुन्छ होइन, उहाँले चाहिँ अब गाडी सहयोग गर्नुभएर उहाँको पनि तत्त्वावधानमा चाहिँ एउटा हामीले मिलेर चाहिँ अब जस्तै मैले एउटा अब मेरो घरको ढुङ्गा दिएर यो बाटोलाई एउटा बिमारीहरूको लागि स्वास्थ्य सुविधाको लागि चाहिँ हामीले एउटा काम गर्दैछौँ, गरिरहेको छौँ होइन। र म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हाम्रो लोकल च्यानलको जति पनि आएर यसरी कभरअप गरिदिनु भएकोमा उहाँहरूकै थ्रुबाट जति पनि देख्नुहुन्छ अब डिपार्टमेन्टदेखिको लिएर ठुल्ठुलो डिपार्टमेन्टको मान्छेहरूले यो बाटोलाई अझै छिटो राम्रो बनाइदिनुहुन्छ भन्ने चाहिँ आह्वान गर्दै म लोकल च्यानललाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यो हाम्रो रोडको अवस्था यति शोचनीय छ। 2002मा या 3मा यो रोड बनिएको, आजसम्म यसको कुनै पनि मर्मती भएन। यसै उसले किनभने यहाँ दिनमा सैकडौँ गाडी हिँडिन्छ यो बाटोमा, कोही बेला बिमारी लानु को लागि पनि समस्या, धेरै समस्याहरू पर्न गएको खण्डमा आज हामी यो ग्रामवासीको समस्त युवाहरू मिलेर आफ्नै सबैको सहयोगमा चाहिँ यो बाटो बनाउने अभियान गरिरहेको छौँ, जसले चाहिँ भोलिको दिनमा हाम्रो जति पनि विभागको मान्छेहरू छ उहाँहरूले यसो हेरिदिनुपर्छ कि यो वार्ड नम्बर 5 एकदमै बजारको समीप भए पनि आज यो दुर्दशा 2002 देखि आज हेर्नुहोस् 19 सालदेखि यहाँको जनताले भुक्तभोगी भएर कति तपाईँहरू हामी सबै विभागहरूलाई सम्पर्क गर्दा पनि नबनिएको खण्डमा चाहिँ आज यहाँको गाउँवासीको सबै युवाहरू मिलेर चाहिँ यो बनाउँदैछौँ।
श्री विश्वकर्मा समाज युवा एकाइ एवं भारतीय गोर्खा अम्बेडकर युवा सेनाको संयुक्त प्रयासमा आज मल रोड स्थित गोर्खा अम्बेडकर श्रद्धेय कमान सिंह रामुदामुको शालिग स्थल सरसफाई कार्य गरियो। साथै तिनको शालिगमा रङ्ग लगाउने कार्य पनि गरियो। स्मरण गराइन्छ, आजकै दिन 14 वर्ष अघि 17 जुलाई 2008 को दिन कमान सिंहले समाधि लिएका थिए भने त्यसै दिनलाई मध्यनजर राखेर आजको दिन तिनको समाधि एवं शालिग स्थल सरसफाई कार्य गरिएको साथै धूप दीप प्रज्वलन अनि खदा अर्पण गरी श्रद्धेय रामुदामुलाई विश्वकर्मा समाज युवा एकाइ एवं भारतीय गोर्खा अम्बेडकर युवा सेनाको तर्फबाट भावपूर्ण श्रद्धाञ्जली अर्पण गरिएको बताइएको छ। आगामी 23 जुलाई 2021 को दिन तिनको 91औं जन्म जयन्ती हो र त्यस दिन विश्वकर्मा समाज युवा एकाइ एवं भारतीय गोर्खा अम्बेडकर युवा सेनाले दिउँसो 1 बजे तिनको शालिग स्थल माल रोडमा श्रद्धाञ्जली अर्पण गर्ने निश्चित गरेको हुनाले सम्पूर्ण अनुसूचित जातिका महानुभावहरूलाई उनको शालिग स्थल माल रोड गभर्नर हाउस अघि उपस्थित भएर श्रद्धा सुमन अर्पण गरिदिनु हुन भनी विनम्र निवेदन गरिएको छ।
17 तारिक जुलाई 2021 को दिन हामी श्री विश्वकर्मा समाज दार्जिलिङ युथ विङ है यता चौरस्ता परिसरमा स्वर्गीय हाम्रो सर कमान सिंह रामुदामु सरको 14 पुण्यतिथिमा हामी उहाँलाई आज हामी श्रद्धाञ्जलीको निम्ति यहाँ सानो एउटा प्रोग्राम हामीले आज अर्गनाइज गरेको थियौँ। अनि आज हामीले उहाँको यो मूर्ति राखेको परिसर हामीले आज साफसफाइ गरेर अनि अलिअलि मूर्तिमा हामीले रङहरू गरेर उहाँलाई हामीले आज श्रद्धाञ्जली दियौँ। अनि हाम्रो यो श्रद्धाञ्जली दिनु चाहिँ के हो भन्दा यो हाम्रो परम कर्तव्य हो, किनभने उहाँले आफ्नो जीवनकालभरि नै हामी सेड्युल कास्ट जति पनि हामी अनुसूचित जातिको निम्ति उहाँले पाउनुपर्ने हक अधिकारहरू उहाँले हाम्रै निम्ति उहाँले लडिदिनु भयो है। अनि आजको दिन चाहिँ हाम्रो चाहिँ उहाँलाई श्रद्धाञ्जली दिनु चाहिँ हाम्रो परम कर्तव्य हो भन्ने हुन्छ, यही भन्न चाहन्छु।
आजको दिन हामीले यो माल रोडको परिसरमा हाम्रो गोर्खा अम्बेडकर श्रद्धेय कमान सिंह रामुदामुको जुन चाहिँ यो एउटा उहाँको स्ट्याचु छ, यहाँनिर एउटा समाधि स्थल भनौँ, र यो आज हाम्रो विश्वकर्मा समाजको युवा भाइ बहिनीहरूले यो आज सफाइ गर्ने कार्यक्रम गऱ्यौँ। साथै हाम्रो अम्बेडकर युवा सेनाको तर्फबाट पनि यसलाई हामीले सहयोग पुऱ्यायौँ। र यो आज नै गर्नुपर्ने हामीले किन यो ठान्यौँ भनेर भन्दाखेरि चाहिँ आजको दिन चाहिँ श्रद्धेय कमान सिंह रामुदामुको पुण्यतिथि हो र आज उहाँको 14औँ पुण्यतिथि हो र उहाँले समाधि लिएको साल चाहिँ थियो 2008 र 17 जुलाई 2008 मा चाहिँ उहाँले समाधि लिनुभएको थियो। र उहाँलाई आज हामीले सम्झना गर्न किन ठान्यौँ भन्दाखेरि उहाँले आज उहाँको जुन चाहिँ एउटा लाइफ थियो त्यो लाइफभरि चाहिँ उहाँले कहिले पनि आफ्नो लागि काम गर्नु भएन, हामी भविष्य हाम्रो कमिङ जेनेरेसनको लागि नै काम गर्नुभयो। र उहाँको समयकालमा ठुलो ठुलो काम त अब हामीले त्यो बखान गरिरहने काम छैन, ठुलो ठुलो काम आफ्नो हक र अधिकारको लागि लड्ने काम त उहाँले गरि नै रहनु भयो भनेदेखि सानो सानो कामहरू पनि उहाँले यस्तो यस्तो गर्नुभएको छ। कतिपय व्यक्तिहरूलाई उहाँले नै लेखेको चिठीले आज नोकरी पाएका छन्, कतिपय व्यक्तिहरूले उहाँले नै लेखेको चिठीले धेरै ठुल्ठुलो कलेजहरूमा एडमिसन पाएका थिए, उहाँले नै लेखेको चिठीले कतिजनाले क्लरिकल पोस्टदेखिको प्रमोसन भएर बडोबाउ भएका थिए र कतिजना बडोबाउदेखिको अझै हायर ऱ्याङ्कमा गएका थिए। र यस्तो व्यक्ति जसले चाहिँ अब आफ्नो समय कसैलाई पनि नदिएर आफ्नो जातिको निम्ति र सेवामा नै उहाँले बिताउनु भएको थियो र उहाँलाई स्मरण गर्नुपर्ने चाहिँ हामी युवा वर्ग, यहाँनिर आज हामी 13 जना छौँ, म चाहिँ भन्छु 13 जना मात्र होइन, हाम्रो सम्पूर्ण युवा वर्गले चाहिँ उहाँलाई सम्झना गर्नुपर्छ। किन भन्दाखेरि आज हामीले देख्छौँ कर्म नै सबैभन्दा ठुलो धर्म हो र मान्छेको हिसाब किताब मरिसकेपछि चाहिँ उसले कतिवटा बिल्डिङ बनायो, कति पैसा कमायो, उसले ब्याङ्क ब्यालेन्स कति बनायो, त्यो कहिले पनि कसैले खोज्दैन। तर मरण उपरान्त चाहिँ उसले के काम गर्यो त? आज भानुभक्तलाई किन पुजिन्छ त? भानुभक्तलाई 14 तारिकको दिन चौरस्ताको प्राङ्गणमा किन पुजिन्छ भन्दाखेरि चाहिँ उहाँले कति पैसा कमायो। भानुभक्त त्यस समयको एउटा मिलियनर थियो, मिलियनरको छोरा थियो। गौतम बुद्ध एउटा राजकुमार थियो र गौतम बुद्धको कति प्रपर्टी थियो र उसको जायदाद कति थियो कसैले पनि खोज्दैन। तर गौतम बुद्धको कर्मले गर्दा उहाँलाई पुजेको हुन्छ, गान्धीजीलाई उहाँको कर्मले गर्दा पुजेको हुन्छ, त्यसरी नै बाबा साहब अम्बेडकरलाई उहाँको कर्मले पुजेको हुन्छ भनेदेखि आज हाम्रो जातिभित्र पनि गोर्खा अम्बेडकरलाई हामीले पुज्नुपर्छ भन्ने हामीले एउटा आज मेसेज दिनु खोजेको र हामीले उहाँलाई भुल्नु हुँदैन। र 23 तारिकको दिन चाहिँ उहाँको जन्म जयन्ती हो र 23 तारिकको दिन जन्म जयन्तीको दिन यही प्राङ्गणमा हामी अब अहिलेको पेन्डेमिक सिचुएसनमा भव्यतापूर्वक त हामी गर्न अलिकति प्रोटोकलले दिँदैन र पनि हामी दिनभरि नै उहाँलाई आफ्नो समयमा आएर विशेष गरी अनुसूचित जातिवर्गले चाहिँ एउटा खदा चाहिँ चढाइदिने हामी हाम्रो सम्पूर्ण विश्वकर्मा समाज र भारतीय गोर्खा अम्बेडकर युवा सेनाको तर्फबाट।
गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमाको नवनियुक्त कार्यकारी अध्यक्षको रूपमा अनित थापालाई चयन गरिएकोमा युवा मोर्चा सोनादा पचेङ समष्टिको पक्षबाट पूर्ण समर्थन एवं बधाई शुभकामना जनाएका छन्। खरसाङको नयाँ बजार स्थित टाउन हलमा आयोजित गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको एउटा सभाले अनित थापालाई गोजमुमो केन्द्रीय समिति कार्यकारी अध्यक्षको निम्ति सर्वसहमतिमा चयन गरिएको छ। उक्त निर्णयलाई युवा मोर्चा सोनादा पचेङ समष्टिको तर्फबाट हार्दिक समर्थन एवं स्वागत जनाउँदै साथै सम्पूर्ण समष्टि सदस्यगणको तर्फबाट बधाई साथै शुभकामना व्यक्त गरेका छन्। सोनादा पचेङ समष्टिको गोर्खा जनमुक्ति मोर्चाद्वारा अनित थापाकै प्रभावकारी अनि गतिशील नेतृत्वले अवश्यै पार्टी साथै पहाडले अझ उन्नति गर्नेछ भन्ने कुरामा आफूहरू विश्वस्त रहेको उनीहरूले बताएका छन्।
जनमुक्ति मोर्चा सोनादा पश्चिम समष्टि युवा एकाइको तर्फबाट तपाईँहरू समक्ष केही कुरा साझा गर्नको निम्ति हामी उपस्थित भएका छौँ र हाम्रो युवा एकाइको पक्षबाट आज हाम्रो साथमा हुनुहुन्छ सोनादा पश्चिम समष्टि युवा एकाइका सभापति भाइ रवि राई, यस्तै प्रकारले हाम्रो सचिव हुनुहुन्छ भाइ सलिम लोहारज्यू, यस्तै प्रकारले हाम्रो साङ्गठनिक सचिव हुनुहुन्छ श्रीमान अन्जन राई, यस्तै प्रकारले हाम्रो सहसचिव छिरिङ भोटिया हुनुहुन्छ अनि यस्तै प्रकारले हाम्रो समष्टिका दुई भाइ मनिष थापा अनि पूजन राई हुनुहुन्छ अनि साथमा म किरण राई सोनादा पश्चिम समष्टि युवा एकाइको प्रवक्ता। हुन त तपाईँहरूलाई विदितै भएको कुरो छ कि अहिले दार्जिलिङको राजनीति कस्तो चलिरहेको छ, दार्जिलिङको राजनीतिको हावा के कस्तो र कहाँ कसरी चलिरहेको छ भन्ने कुरोमा त हजुरहरू पनि विदितै भएको छ। हुन त एउटा राजनीति हो, परिवर्तन थियो, परिवर्तन छ, आउने दिनहरूमा पनि परिवर्तनशील नै रहनेछ। हेर्नुहोस् त, भर्खरै मात्र गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय अध्यक्ष माननीय श्रीमान विनय तामाङज्यूले आफ्नो अध्यक्ष पदबाट मात्र नभएर हाम्रो गोर्खा जनमुक्ति मोर्चाको एउटा साधारण सदस्यबाट पनि उहाँले आफ्नो नाम फिर्ता लिनुभएको छ, या भनौँ या उहाँले आफ्नो अध्यक्ष पदबाट राजीनामा गरिसक्नु भएको छ। यो कुरो त हजुरहरूलाई विदितै भएको कुरो हो। हुन त उहाँले यो सब भनौँ या उहाँले यत्रो ठुलो पाइला किनेर कसरी उठायो होला, यो विषयमा त हामी सम्पूर्ण अनभिज्ञ नै छौँ अनि असमञ्जसतामा पनि छौँ। तर पनि हामी युवा मोर्चा एउटा युवा एकाइको तर्फबाट उहाँलाई शुभकामना दिन चाहन्छौँ कि आउने दिनहरूमा उहाँको दिन शुभ रहोस्।
गोर्खा जनमुक्ति मोर्चा 2बाट विनय तामाङले राजीनामा दिएपछि शुक्रबार अनित थापालाई कार्यकारी अध्यक्ष चयनित गरिएको छ। यसैबीच पार्टी कार्यकर्ताहरूको मनोबल बनाइराख्न विभिन्न स्थानबाट उनीप्रति समर्थन जनाइरहेको छ। यसै क्रममा घुम जोरबङ्लो समष्टि युवा मोर्चाले पनि अनित थापाको नेतृत्वलाई समर्थन जनाएको छ। आज एउटा सभाको आयोजना गरेर उक्त विषयमा सचिव जीवन खवासले थप जानकारी गराएका छन्।
हाम्रो घुम जोरबङ्गला युवा मोर्चा समष्टिको कार्यकारिणी सदस्यहरू लिएर हामीले आज सानो बडे कोठे बैठक गर्यो र वर्तमान कालमा जुन चाहिँ दार्जिलिङमा राजनैतिक उथलपुथल भइरहेको छ, त्यस विषयमा हामीले सानो चर्चा गऱ्यौँ। र साथसाथै जुन अहिलेको परिस्थिति दार्जिलिङमा परिस्थिति आइरहेको छ, हामीले 2017देखि हाम्रो दार्जिलिङ राम्रो दार्जिलिङ बनाउन निस्केका श्रीमान विनय तामाङ साथसाथै अनित थापाज्यूलाई हामीले सिरोपर गरेर उहाँको सिद्धान्त अनुसार, उहाँको विचार अनुसार हामीले उहाँको कदममा कदम मिलाएर हामी अगाडि आइरहेको थियौँ। र यसै बिचमा हाम्रा अध्यक्षज्यू विनय तामाङज्यूले उहाँले राजीनामा दिएको कारणले गर्दाखेरि हामी अन्यलमा परेका थियौँ। हामी घुम जोरबङ्गला समष्टिका सम्पूर्ण जनताले हामी अन्यलमा परेको थियौँ र त्यसैको निचोड निकाल्नको निम्ति हिजो जुन एउटा केन्द्रीय समितिको खरसाङमा सभा राखिएको थियो, त्यसमा कार्यकारिणी सभापति श्रीमान अनित थापाज्यूलाई सर्वसम्मतिको साथमा उहाँलाई नवनिर्मित उहाँलाई सभापति घोषणा गर्नुभयो। यसको लागि उहाँलाई हामी घुम जोरबङ्गला समष्टिको तर्फबाट धेरै धेरै बधाई साथसाथै धेरै धेरै शुभकामना शुभेच्छाहरू टक्राउन चाहन्छु। र त्यसरी नै जुन प्रकारले हिजो त्यस खरसाङ हलमा जुन प्रकारले एउटा सभामा उहाँले अब त्यो जुन विनय तामाङ साथसाथै उहाँहरूको जुन चाहिँ विचार छ हाम्रो दार्जिलिङ राम्रो दार्जिलिङलाई अझ राम्रो र सशक्त बनाएर र यहाँको बेरोजगार साथसाथै विकासको कतिपय मुद्दाहरू लिएर उहाँको कुराहरू लिएर उहाँले अगाडि उहाँको कदम बढाउने उहाँले घोषणा गर्नुभयो। हामी पनि उहाँको यस विचारलाई, उहाँको यस कदमलाई हामी पनि सिरोपर गर्दै हामी पनि आजदेखि अनित थापाज्यूको हामी कदममा कदम मिलाएर हामी अगाडि बढ्नेछौँ। जबसम्म हाम्रो दार्जिलिङ राम्रो दार्जिलिङ हुँदैन तबसम्म हामी युवा, सम्पूर्ण युवावर्ग हामी त्यसको लागि कम्मर कसेर हामी अगाडि आउनेछौँ। र त्यसरी नै हाम्रा घुमका सभापति, घुम जोरबङ्गला समष्टिका सभापति दोर्जे डुक्पाज्यू हुनुहुन्छ र उहाँले पनि यस विषयमा तपाईँहरूलाई दुई चार शब्द।
म दोर्जे डुक्पा, घुम जोरबङ्गला समष्टि युवा मोर्चा सभापति।
पोखरेबुङ ग्राम पञ्चायत 2 अन्तर्गत समरीपानी 14 नम्बर निवासी साहित्यकार बुद्ध कुमार देवान मातृ शोकमा परेका छन्। तिनकी आमा चन्द्रमती देवानको 97 वर्षको उमेरमा आज बिहान निधन भएको छ। स्वर्गीय देवानले आफूपछि छोरा बुहारी तथा अन्यलाई छाडेर गएका छन्।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।